गुड मर्निङ सबैजनालाई। आज चाहिँ मसँग तपाईँहरूले थाहा पाइहाल्नुभयो R15 with modification छ होइन। मैले चाहिँ यो एक हप्ताको लागि टेस्ट राइडको लागि ल्याएको। अब R15 त नेपालमा प्रायः चढिरहेको बाइक हो होइन। धेरै त अब के भन्नु पर्यो होइन। यसको चाहिँ मोडिफिकेसनको बारेमा चाहिँ मैले हल्का भनिदिन्छु होइन। यो चाहिँ साउन्ड चाहिँ एकदम मोडिफाई छ क्या, लास्टै ठुलो साउन्ड आउँछ होइन। साउन्ड यत्तिकै पनि सुनिरह होला सायद, लास्टै ठुलो आइरहेछ अनि हातै थर्काउँछ यसको साउन्डले। प्लस यसको अर्को फिचर भनेको यहाँनिर चाहिँ चार्जिङ स्पोट राखिदिएको छ क्या, मस्त मस्त यो युएसबीहरू राखिदिएको छ, त्योबाट चार्ज गर्न सजिलो छ। यस्तो युएसबीहरू राखिदिएको क्या, यसरी यसरी अन गऱ्यो भने चाहिँ यो अन हुन्छ, अफ गऱ्यो भने यस्तो अफ हुन्छ। अनि अर्को भनेको यसको अब यो ब्रेक लिभरहरू पनि दामी गरेर क्या। त्यसपछि बाइक चाहिँ एकदम मस्त छ क्या, दामी कुद्छ, स्पिड पनि दामी। 90-100 त नर्मल जान्छ क्या, मैले नर्मल 100सम्म पुरा छ क्या। र अलि राम्रो बाटो र उ भयो भने चाहिँ 120सम्म पनि पुग्छ होला। अनि यसको साउन्ड चाहिँ म ब्रेक साउन्ड पनि हाल्छु एकछिनमा, यस्तो आउँछ आवाज, हल्का गरे पनि बवाल आवाज आउँछ। अनि अरू त त्यस्तो फरक केही पनि छैन। त्यही भएर यो बाइक चाहिँ सेलमा छ क्या। मैले चाहिँ एक हप्ताको लागि टेस्ट राइड मात्रै लिएर आएको। इफ कोही अब बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो बाइक पनि हेर्दा हुन्छ। मलाई चाहिँ दामी लाग्यो है। त कावासाकी चलाएर होला हल्का हलुका चाहिँ हलुका लाग्छ होइन। अब 150 सिसी भएर हो, अरू चाहिँ दामी छ कि 150 भयो नि। यसको आवाजले नै खान्छ क्या बजार त, यसको कहाँ पारिदिन्छ मान्छेहरूलाई। मैले कावासाकीको नि आवाज रेकर्ड गरेको छु, त्यो र यसलाई टक्क उ गरेर हालिदिन्छु कि भर्सेस बनाएर। मैले यसको नेक्ड आवाज पनि रेकर्ड गर्छु एकछिनमा। यहाँ चाहिँ अलिक बस्ती कम छ क्या होइन, बस्ती कम हुने ठाउँमा गर्नु पऱ्यो नि त, नत्र फेरि उरुस्सै भन्यो भने त गाह्रो हुन्छ नि त है। यस्तो ठाउँमा टक्क मैले नेक्ड गर्छु है त।
गाउँ नै हल्लाउँछ कि यहाँनिर, गाउँ नै हल्लाउँछ। पुलिसै आउला भन्ने नि डर।